नमस्ते, मेरो नाम बिमला मल्ल ठकुरी अनि घर चाहिँ रामधुनी, वार्ड नम्बर 6। म चाहिँ यहाँ संस्था महिला सहयोगी समूहमा कार्यरत छु होइन। अनि अहिले हाल चाहिँ यही संस्थाको उसमा चाहिँ हामी चाहिँ काम गरिरहेछौँ। अब यसमा चाहिँ अब दसैँहरू आइरहेछ, दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रम, अनि त्यस पछाडि अब आउने दिनमा चाहिँ संस्थामा कसरी बसेर काम गर्न सकिन्छ भन्ने छलफलमा चाहिँ व्यस्त छौँ।
तपाईँको संस्था कति सालमा दर्ता गर्नुभएको? तपाईँको संस्थाले अहिलेसम्म के कस्तो कामहरू गरिरहेछ?
धन्यवाद। तपाईँले चाहिँ मेरो संस्थाको बारेमा जानकारी लिन यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो संस्था चाहिँ महिला सहयोगी समूह होइन, यो चाहिँ हाम्रो संस्था भनेको चाहिँ यौन व्यवसायी महिलाहरूको संस्था हो होइन। अनि यौन व्यवसायी महिला भन्ने बित्तिकै हाम्रो समाजको हेर्ने दृष्टिकोण, अनि त्यस पछाडि जसले पनि हेर्ने भनेको हाम्रो संस्कारले हेर्ने चाहिँ राम्रो छैन। अनि त्यसमा पनि यो महिला सहयोगी समूहले चाहिँ त्यही क्षेत्रमा काम गरिराखेको छ। अनि यसले चाहिँ कानुनले पनि बन्देज गरेको छ होइन। अनि यसैमा चाहिँ महिला सहयोगी समूहले चाहिँ काम गरिरहेछ। यसमा चाहिँ के काम गरिरहेछ भन्दाखेरि चाहिँ यौन श्रमिक दिदीबहिनीले पनि अरू सरह अधिकार पाउनु पर्यो होइन, उनीहरूको पनि सुनवाई हुन पर्यो, उनीहरूले गरेको कामलाई पनि कामको रूपमा हेरिन पर्यो भनेर चाहिँ हामीले चाहिँ सरकारसँग चाहिँ अब समन्वय गरिरहेछौँ, कार्यक्रमहरू गरिरहेछौँ।
तपाईँले भन्नुभयो यो चाहिँ सरकारले समाजले बन्देज गरेको काम हो भनेर हैन। यस्तो काम गर्न तपाईँलाई कतिको सहज असहज कस्तो भइरहेछ? चुनौतीहरू के के खेप्नुभयो?
अब यसमा काम गर्न त एकदम धेरै चुनौती छ होइन, किनभने एक त म सिङ्गल महिला हो होइन। सिङ्गल महिला भएको कारणले मलाई काम गर्न एकदमै चुनौती थियो, धेरै चुनौती थियो। किनभनेदेखि यसमा काम गर्दाखेरि चाहिँ एक त जुन कुरा पनि राज्यले नदिएको कुरालाई चाहिँ गर्नको लागि सजिलो छैन होइन, एकदम गाह्रो छ। यो काम गर्दाखेरि मान्छेको हेर्ने दृष्टिकोण पनि राम्रो हुँदैन, किन यस्तो यसमा काम गरेको होला, किन यो चाहिँ उक्साइराखेको होला, यो दिदीबहिनीहरूलाई यिनीहरूले चाहिँ उक्साइराखेको छ भनेको हुन्छ होइन। र हामीले सुरुमा चाहिँ एचआइभीबाट चाहिँ हामी एचआइभी एड्स सम्बन्धीबाट चाहिँ अघि बढेको थियौँ। एचआइभी एड्स चाहिँ चेक गर्नुपर्छ होइन। अनि एचआइभी एड्स लाग्यो भने चाहिँ त्यस्तो भयङ्कर ठुलो रोग जस्तो होइन, यस्तो एचआइभी लागेको मान्छेलाई छिछि दुरदुर गर्न पाउँदैन। एचआइभी भनेको चाहिँ एउटा जीवाणु हो, यो चाहिँ मान्छेको शरीरमा प्रवेश गरेको हो भनेर चाहिँ समाजमा चाहिँ त्यस्तो जनचेतना फैलाउँदा फैलाउँदै त्यस पछाडिबाट चाहिँ को को चाहिँ यो वर्गमा चाहिँ एचआइभी सङ्क्रमितमा चाहिँ को को चाहिँ जोखिम वर्गहरू छ भनेर हामीले जोखिम वर्गहरू छुट्याउने क्रममा चाहिँ यो एउटा यौनकर्मी दिदीबहिनीहरू पनि चाहिँ एउटा चाहिँ जोखिम समूहमा हुनुहुँदो रहेछ र उहाँहरूसँग चाहिँ हामीले काम गर्नुपर्छ। हामीले काम गर्दा गर्दै बिस्तारै राज्यले पनि काम गर्छ भन्ने कुरा चाहिँ मैले एकजना हाम्रो जागृति महिला महासङ्घ काठमाडौँमा छ होइन, त्यहाँ चाहिँ एकजना विजय ढकाल भन्ने दिदी हुनुहुन्थ्यो, उहाँबाट चाहिँ ज्ञान पाएँ, उहाँबाट साथ पाएँ, उहाँको सपोर्ट पाएर चाहिँ मैले काम गर्न सुरु गरेँ।
विशेष गरी कस्तो प्रकारको दिदीबहिनीहरू हुनुहुन्छ?
अब यस्तो हुन्छ यहाँ त कस्तो प्रकारको भन्दा पनि अब मान्छेले भन्ने बेलामा चाहिँ होइन, अब के अरे यो यौनकर्मी महिलाहरू सेक्स वर्कर भन्ने चाहिँ एकदमै दुःख पाएको नपढेकोहरू मात्रै हुन्छ भन्ने चाहिँ हाम्रो दिमागमा त्यस्तो सोचाइ हुन्छ, तर त्यो होइन। यसमा चाहिँ तिनवटा वर्गहरू चाहिँ हामीले देखाएको छौँ। काम गर्ने फिल्डमा गएर हेर्दाखेरि चाहिँ एउटा वर्ग चाहिँ एकदमै धनी हुन्छ, धनाढ्य हुन्छ होइन, उसलाई चाहिँ अब आफ्नो श्रीमानबाट सन्तुष्टि नहोला अथवा आफ्नो साथीबाट के होला, उहाँहरू चाहिँ चट्ट कारमा गाडीमा आउने, टक्क रुम लिने, बस्ने जाने, त्यस्तोमा चाहिँ प्रहरीहरूले पनि उहाँहरूलाई दुःख पनि दिँदैन होइन। अनि एउटा वर्ग हुन्छ, त्यो वर्ग भनेको चाहिँ होटलमै प्रत्यक्ष बसेर चाहिँ ग्राहकसँग बस्ने हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने बिचमा चाहिँ मिलाइदिने मान्छे हुन्छ, अनि उसले चाहिँ त्यो दिदीबहिनीलाई चाहिँ 5,000 लियो भने 2,000 दिदीबहिनीलाई दिने, 3,000 आफू राख्ने र ग्राहकहरू भेटाइदिने हुन्छ। र हाम्रो समाजको सोचाइमा चाहिँ एकदम गरिब दुःख पाएको मान्छेहरू मात्रै यहाँ बसेको छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। अहिलेसम्म मैले काम गरेको उसमा चाहिँ तिनवटा चाहिँ वर्गहरू छुट्याएको छु होइन। त्यो तिनवटा वर्गमध्ये नै हामी दुईवटा वर्गसम्म मात्रै पुग्न सकेको छौँ, तर जो अर्को हाई लेभलसँग चाहिँ हामी अहिले पुग्न सकेको छैनौँ, तर कोसिस चाहिँ गरिरहेछौँ।
त्यस समुदायमा काम गर्ने दिदीबहिनीहरूको विशेष समस्या कस्तो हुन्छ?
अब समस्या भनेको त के हुन्छ भने उहाँहरूको नागरिकता हुँदैन होइन। के कारणले नागरिकता हुँदैन भन्ने भन्दा चाहिँ उहाँहरूले चाहिँ अब कोही चाहिँ अब आफ्नो घरबाट चाहिँ बुवा आमालाई ठगेर आएको हुन्छ होइन, म चाहिँ तराईतिर गएर अथवा कुनै सहरमा गएर जागिर खान्छु भनेर आएको हुन्छ, नागरिकता हुँदैन। अनि कतिजनाको बुवा आमाहरूलाई, कति श्रीमानलाई पनि नागरिकता चाहिँ किन आवश्यक छ भन्ने कुरा नै थाहा हुँदैन। बल्ल अब चाहिँ मान्छेहरूलाई चेतना भयो कि नागरिकता हुनपर्छ भनेर, नभए पहिला पहिला के अरे पहिला पहिलाको मान्छेहरूलाई चाहिँ नागरिकता चाहिँ चाहिन्छ भन्ने कुराहरू थाहा हुँदैन थियो। अब त्यस पछाडि उहाँहरूको चाहिँ नागरिकता हुँदैन। अनि अर्को कुरा चाहिँ उहाँहरूको चाहिँ समाजले हेर्ने चाहिँ दृष्टिकोण चाहिँ राम्रो हुँदैन। अनि धेरै चाहिँ सिङ्गल महिलाहरू पनि छ, अनि सिङ्गल अनि द्वन्द्वकालमा चाहिँ पीडित भएका महिलाहरू छ। अनि अर्को कुरा चाहिँ अहिले नेपालमा चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ के गरेछ भने यदि मलाई कुनै कुराले पनि चित्त बुझेन भने मैले चाहिँ श्रीमानसँग अथवा श्रीमतीसँग डिभोर्स गर्न पाउँछु भनेको छ। र अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ डिभोर्स गर्ने दिदीबहिनीहरू हुनुहुन्छ होइन। अनि कलेज पढ्नेहरू पनि हुनुहुन्छ। अनि उहाँहरूको पीडा चाहिँ एकदम धेरै पीडा छ। उहाँहरूलाई चाहिँ एचआइभी भयो भने पनि चेक गर्न जानको लागि पनि उहाँहरूले सोच्दै सोच्दै जानुपर्छ कि मलाई एचआइभी भयो भने शङ्का लाग्यो भने पनि त्यहाँसम्म पुग्दाखेरि मलाई कतिजनाले भेट्ला र कतिवटा क्वेसन सोध्ला भनेर डराउँदै जानुपर्छ। यौन रोग लाग्यो भने पनि उपचार गर्न जाँदाखेरि अब सरकारी कार्यालयहरूमा गयो भने त झन् सबै आफ्नो हुन्छ होइन, स्वयंसेविकादेखि लिएर डक्टरसम्म आफ्नो हुन्छ, प्राइभेटतिर जानुपर्छ। त्यस्तै गरेर चाहिँ पाठेघरको क्यान्सरहरू चाहिँ एकदमै धेरै छ होइन। अनि अब पैसाहरू कमाएर चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कार्यक्रमहरू छैन। अनि पैसाहरू कमाएर चाहिँ उहाँहरूले चाहिँ व्यवस्थित गर्न नसकेको कारणले चाहिँ अहिले सडकमा चाहिँ बस्नु परेको छ उमेर कटिसकेपछि। अब हाम्रो संस्थाले चाहिँ काम कस्तो गरिरहेछ भन्दा त सुरुमा हाम्रो संस्था 2060मा नै हामीले चाहिँ गठन गरेको होइन। अनि 65 सालमा चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेको होइन। अब त्यो दर्ता गर्ने बेलामा पनि यति धेरै दुःख भयो कि किनभने चाहिँ त्यहाँ चाहिँ दर्ता गर्ने हाम्रो सिडिओ साहबले नै के बुझ्नु भएन अथवा हामीले पनि बुझाउन जानेनौँ होला, त्यतिखेर चाहिँ हामीलाई दर्ता नै नगरिदिनु भएको थियो होइन। पछिबाट फेरि हामीले चाहिँ विधानलाई संशोधन गरेर दर्ता गरायौँ। अनि दर्ता गराइसकेपछि चाहिँ अहिले चाहिँ काम चाहिँ के गरिरहेको छ भने सुरुमा त हाम्रो दिदीबहिनीहरूलाई हामीले सङ्गठित बनायौँ होइन, सानो सानो समूहहरूमा। त्यस पछाडि हामीले एचआइभीको सुरुमा एचआइभीको क्षेत्रबाट काम गर्न सुरु गऱ्यौँ। त्यस पछाडि एचआइभीको क्षेत्रबाट, त्यस पछाडि चाहिँ हामीले अधिकारको क्षेत्रमा काम गर्न सुरु गऱ्यौँ। अब हामी पनि बोल्न पर्छ है, सधैँ तिमीहरू लुकेर बसेर तिमीहरूको समस्या चाहिँ समाधान हुँदैन भनेर ती कुराहरू सिकायौँ होइन। त्यस पछाडि चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ हामीलाई सहयोगहरू आउन थाल्यो अलिअलि होइन। अनि सहयोगहरू आउन थालेपछि चाहिँ हामीले चाहिँ सिलाइ बुनाइ ट्रेनिङहरू दियौँ होइन, ब्युटिसियन ट्रेनिङहरू दियौँ, बुटिकको ट्रेनिङहरू दियौँ होइन। अनि सानो सानो पसलहरू खोलिदियौँ। उहाँहरूको चाहिँ हुनेसम्मको चाहिँ त्यो के अरे यो नागरिकताको प्रोसेसहरू गरिदियौँ होइन। कतिजनाको त अब बन्न सजिलो भएको उहाँहरू जान नचाहनेहरूलाई हामीले त्यहाँसम्म लगेर नागरिकताहरू उपलब्ध गराइदियौँ। अब नबन्नेहरूको पनि हामी प्रोसेसमा छौँ होइन। हामीले चाहिँ अब सरकारसँग गएर चाहिँ हामीले चाहिँ त्यहाँ मुद्दै हाल्न पनि हामी तयार छौँ, के कारणले हामी नेपाली हो नागरिकता भएन भनेर होइन। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अब नसोचेको कुराहरू भइदिन्छ देशमा। कोभिड आयो, कोभिड आइसकेपछि चाहिँ हामीले चाहिँ एकदमै धेरै सहयोग गऱ्यौँ होइन। यस्तो सहयोग गऱ्यौँ कि हामीले मान्छेहरूले गर्न नसक्ने, हामीले मान्छे कोही हिँड्न दिँदैन थियो त्यतिखेर, तपाईँहरूलाई पनि थाहा छ, प्रहरीले कोही हिँड्न दिँदैन थियो। तर पनि हामीले कस्तो प्रहरीहरूले हामीलाई बाटोमा कुखुरा बनाएर राखिदिन्थ्यो, तर पनि हामी आइडेन्टिटी कार्ड देखाउँदा पनि उहाँहरूले कुखुरा बनाएर राखिदिनुहुन्थ्यो, तिमीहरू किन हिँडेको भनेर। तर पनि हामी गएर घर घरमा चाहिँ राहतहरू बाँडेको छौँ, घर घरमा गएर लत्ता कपडाहरू बाँडेको छौँ। त्यस्तै गरेर इटहरीमा बाढी जाँदाखेरि हामीले लत्ता कपडाहरू खाद्यान्नहरू बाँडेको छौँ हामीले होइन। संस्थाले चाहिँ काम गरिराखेको छ। काठमाडौँमा चाहिँ स्वास्वा नेपाल भन्ने छ, त्यसमा चाहिँ हाम्रो शान्ति तिवारी म्याम हुनुहुन्छ होइन। अनि यो स्वास्वा नेपाल भनेको चाहिँ यसले यो चाहिँ हाम्रो चाहिँ एउटा साथी जस्तै हो होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भने हाम्रो यौनकर्मी दिदीबहिनीहरूलाई चाहिँ अधिकारको विषयमा चाहिँ काम गर्नको लागि चाहिँ उत्प्रेरणा गराउनुहुन्छ। उहाँले चाहिँ धेरै अधिकार कर्मीहरूसँग भेट गराइदिनुहुन्छ, धेरै अधिकार कर्मीहरूसँग चाहिँ मिटिङहरू गराइदिनुहुन्छ। त्यस पछाडि चाहिँ उहाँले चाहिँ तिमीहरूले चाहिँ आफ्नो कामलाई कसरी हेर्छौ, तिमीहरूले आफूले हेर्नुपर्छ, हामीले चाहिँ शिक्षा मात्रै दिने हो भन्ने उहाँहरूको चाहिँ एउटा भ्यू छ। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो शिक्षा दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब आउने दिनमा चाहिँ कसरी चाहिँ यो कामलाई चाहिँ नेपाल सरकारले काम लिन सक्छ नेपालमा भनेर चाहिँ यसकै खोजीको लागि चाहिँ हामी मिटिङ बैठकहरू चाहिँ गरिरहेछौँ। हस्, नमस्ते। फेरि पनि मेरो पृष्ठभूमि भन्न पर्दाखेरि चाहिँ म चाहिँ होइन, मेरो नाम चाहिँ बिमला मल्ल ठकुरी। अनि म चाहिँ पाँचवटा सन्तानमध्येको कान्छी सन्तान हो होइन। अनि मेरो चाहिँ बाबा चाहिँ नेपाल प्रहरी हुनुहुन्थ्यो। अनि मेरो मम्मीको चाहिँ पहिलादेखि नै होटल थियो। अनि मेरो चाहिँ म माथिको दुईवटा दिदी दुईवटा दाईहरू हुनुहुन्छ होइन। अनि हामी एकदमै राम्रो फ्यामिली थियौँ। हामी एकदमै हाई लेभलको पनि होइन, लोको पनि होइन, मध्यमवर्गको, तर एकदमै राम्रो फ्यामिली थियो होइन। तर त्यो हुँदा हुँदै पनि पछि बाबाको पनि बाबा बित्नुभयो। अनि मैले पढ्दा पढ्दै मेरो चाहिँ बिहा भयो होइन। बिहे भइसकेपछि चाहिँ मेरो जिन्दगीमा उतार चढावहरू आयो। अनि विभिन्न उतार चढावहरू आउँदाखेरि चाहिँ मैले सङ्घर्षहरू गर्न पर्यो। सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै आज म यहाँसम्म आएको छु होइन। र साथमा मसँग चाहिँ म एउटा छोरा छ होइन। अहिले चाहिँ बिहे गरेको छु, बुहारी पनि छ, नातिनी पनि सानो 5 महिनाको छ।